सबैमा नमस्कार। माइपोखरी न्युजको बन्द अपडेटमा तपाईहरुलाई स्वागत छ। आज पनि हामी बन्द अपडेट लिएर आएका छौँ। इलामको बस पार्कमा रहेका छौँ। हामीले चोक बजारबाट अपडेट गरेका थियौँ भने आज बस पार्कबाट नो केबल कार समूहले गरेको बन्द लगातार बन्द जारी छ। आजदेखि भएको आम हडताल इलाममा भने त्यस्तो आम हडताल भन्ने भएको छैन। मोटरसाइकल अटोहरू कुदिरहेका छन्। दुई चक्के र दुई पाङ्ग्रे र तीन पाङ्ग्रे सवारी साधनहरू कुदिरहेका छन् भने चार पाङ्ग्रे सवारी साधन पनि फाटाफुट्टा कुदेको अवस्था छ। नो केबल कार समूहले गरेको बन्दले पाँचथरमा जुन गोपेटारबाट फिदिम सदरमुकाम ल्याएको बिमारी, सुत्केरी बिमारीलाई, सुत्केरी व्यथा लागेको बिमारीलाई चाहिँ रोकेर रुख ढालेको कारणले गर्दा रोकिँदाखेरि एउटा भिडियो सार्वजनिक भएको छ, जसले गर्दाखेरि बन्द ले चाहिँ सर्वसाधारणलाई दुःख नदिइकन बन्द गर्न आग्रह गरिएको छ। र नो केबल कार समूहले गरेको जुन मागहरू छ त्यसको भने 98% जनताले समर्थन गरेका छन्। पाथिभरामा केबल कार बन्नु हुँदैन भन्नेको समर्थन धेरै छ र बन्नु हुँदैन पनि, जसले गर्दाखेरि पाथिभराको अस्तित्व सकिन सक्छ। त्यो कारणले गर्दाखेरि पनि बन्द उल्लङ्घन गर्नेहरूको समूह त्यत्रो धेरै छैन, तर पनि विविध कारणले गर्दाखेरि बन्द गरेपछि विभिन्न कुराहरू त आइहाल्छन् र जुन हिजोको पाँचथरमा भएको घटनाले भने निकैको ध्यान आकर्षण गरेको छ। आज पनि इलाममा भने बन्द जारी नै देखिन्छ। दुई पाङ्ग्रे सवारी साधन र तीन पाङ्ग्रे सवारी साधन बाहेक अन्य सवारी साधन नचलेको अवस्था छ। तर इलाममा मेची राजमार्गको इलामदेखि झापाको खण्डमा भने काहीँ पनि अवरोध छैन। गाडीहरू, एम्बुलेन्सहरू निर्बाध रूपमा कुदिरहेका छन्। ग्यासका अत्यावश्यक सामान बोक्ने गाडीहरू इलामदेखि झापासम्म भने कुदिरहेको अवस्था हो। तर हिजो जुन राति चाहिँ पाँचथरमा भएको घटनाले गर्दाखेरि बन्द कर्ताहरूलाई केही असर परेको देखिन्छ।